हजुरहरू सम्पूर्णलाई तुभयम युट्युब च्यानलमा स्वागत छ। कोरिया सम्बन्धित रहेर तपाईहरूलाई आफूले देखेको र जानेको सहयोग गर्ने हेतुले यो च्यानल बनाएको छु। आशा छ माया गरिदिनु हुनेछ भन्दै आज चाहिँ म तपाईहरूलाई हाम्रो वर्षौंको अथक मेहनत, परिवारको आशा र जीवनको लक्ष्य बनाएको यो इपिएस इक्जाम दिँदा ख्याल गर्नुपर्ने कुराहरू राख्दैछु। फर्म भर्नुहुने सबैले उत्तिकै मेहनत गरिरहेका हुन्छन्, तर इक्जाममा तिनै पास हुन्छन् जो दिमाग र अक्कलले काम गर्छन्। हो, अक्कल भनेको अक्कल चाहिँ कस्तो भने सोधेको अर्कै उत्तर अर्को गर्ने प्रब्लम। अब यो प्रब्लमबाट टाढा रहन तपाईले इक्जाममा आउने यी किवर्ड्स बुझ्न जरुरी छ। हो, किवर्ड्स, यी तिनै 35वटा किवर्ड्स मात्र बुझ्नाले पनि तपाई सफल हुन सक्नुहुन्छ। अब हामीले बुझौँ न त ती किवर्ड्स के के हुन्। पहिला प्रश्न बुझ्नुहोस्। प्रश्न बुझ्न प्रश्नमा आउने शब्दहरू जान्न जरुरी छ। यी देखाएका शब्द हेर्नुहोस्। थेहान भनेर प्रश्नमा आयो भने बारेमा, जस्तो के को बारेमा सोध्यो भनेर थेहानले तपाईलाई प्रश्न बुझाउन मद्दत गर्ने भयो। मुसुन्तुत के अर्थमा, मुरुम सोधेको, छिलमुन प्रश्न, मुन्जे प्रश्न, फिनखान खाली ठाउँ, थुराखाल भनेको त्यहाँ भित्र जाने मिल्ने, थुराखाल भन्ने शब्द आउने बित्तिकै तपाईँले चाहिँ यहाँ मिल्ने शब्द खोज्यो, भित्र जाने शब्द खोज्यो, बुझ्नु पर्यो। फोगो हेरेर, खोरुसिप्सियो छान्नुहोस्, खोरुसिप्सियो छान्नुहोस्, फोगी उदाहरण, फोगी मुन्जे उदाहरण जस्तै गरेर, उदाहरण जस्तै भनेर तपाईँलाई प्रश्न आउन सक्छ। जस्तै फोगी मुन्जे भन्यो भने ए उदाहरणको जस्तै भनेको रहेछ, हामीले बुझिहाल्नु पर्यो। यो किवर्ड्सले चाहिँ तपाईँलाई त्यो क्वेसन बुझाउन मद्दत पुग्छ। जस्तो खाजाङ भनेको सबैभन्दा भन्यो क्या, खाजाङ आउने बित्तिकै तपाईँले सम्झिनु पर्यो कि सबैभन्दा भनिरहेछ। अब यसले मात्नु पनि भन्न सक्छ, थुल्लिन पनि भन्न सक्छ, तर खाजाङ भन्ने शब्दले चाहिँ सबैभन्दा भन्ने चाहिँ अब तपाईँले त्यो प्रश्न बुझ्न सहज हुने भयो। इसाङ भनेको भन्दा बढी, इसाङ र इहा, यो इसाङ इहामा पनि झुकिन्छ है धेरै, त्यसैले इसाङ र इहा तपाईँले ख्याल गर्नुहोस्। यसले गर्दा तपाईँले प्रश्न बुझ्न मद्दत पुग्छ। अनि मुह भनेको के, मुहत भनेको के, मुसुन भनेको के, यिनीहरूले चाहिँ अब तपाईँलाई प्रश्न बुझाउन सजिलो भयो। प्रश्नले के सोधिरहेछ भनेर तपाईँले यी शब्दले ख्याल गर्दा तपाईँले अब प्रश्न बुझ्नुभयो। अब यसले फेरि थप प्रश्न बुझाउन अर्का किवर्डहरू हेर्नुहोस्। मात्नुन भन्यो, अघिको सब प्रश्नमा खाजाङ मात्नुन भन्यो भने अब के गर्नु पर्यो, सबैभन्दा मिल्ने भन्ने हुनु पर्यो। अनि खाजाङ थुल्लिन भनेको सबैभन्दा नमिल्ने, अथवा खाजाङ छाल्मो थुल्लिन। अब नेगेटिभ भन्दा चाहिँ तपाईँले कुन शब्दले नेगेटिभ जनाउँछ, कुन शब्दले पोजिटिभ जनाउँछ, यो कुरा तपाईँले विचार गर्नु पर्यो। जस्तै खाजाङ मात्नुन भनेर आयो भने सबैभन्दा मिल्ने भनेर रहेछ भनेर बुझ्नु पर्यो। त्यसमा अब हामीले पोजिटिभतिर जानु पर्यो। त्यसैले मिल्ने पोजिटिभ भन्नलाई चाहिँ मात्नुन, आल्माजुन, फारुगे। यो फारुगे शब्दले झुक्याइरहेको हुन्छ है तपाईँहरूलाई। फारुगे र थुल्लिनमा तपाईँहरू नझुकिनु होला। फारुगे भनेको पोजिटिभ, थुल्लिन भनेको नेगेटिभ। अब फारुगे भन्ने शब्द तपाईँले प्रश्नमा देख्ने बित्तिकै तपाईँले मिल्ने छान्नु पर्यो। यो टिप्सले पनि तपाईँलाई क्वेसन मिलाउन सहज हुन्छ। त्यसैले यी किवर्ड्सहरू याद गर्नुहोस्। थारुन, छाल्मो, थुल्लिन, जियान, आनुन, अब्नुन, यिनी चाहिँ नेगेटिभ। यी नेगेटिभ शब्दहरूले अब यसले नेगेटिभ भनिरहेछ भनेर बुझ्नुहोस्। अनि थप किवर्ड्सहरू पनि छन्, जस्तो थाउम भनेको तल। अब थाउम भनेको प्रश्नमा देख्ने बित्तिकै तपाईँले थाउम भनेको चाहिँ अर्को अथवा नेक्स्ट भन्ने बुझ्नु पर्यो। थेथाप भनेको जवाब। यो थेथाप चाहिँ लिसनिङमा र थाउम पनि लिसनिङमा धेरै प्रयोग हुन्छ। लिसनिङमा चाहिँ बजिरहेको लिसनिङ पछि अब यो पछि उसले के गर्छ अथवा यसको जवाफ उसले के दियो भनेर लिसनिङमा धेरै आउँछ। त्यसैले थाउम र थेथाप तपाईँले बुझिरहनु होला। इयागी भनेको कुराकानी, इयागी थुत्को भनेर प्रश्न आउँछ। जस्तो इयागी थुत्को भनेको कुराकानी सुनेर भन्ने प्रश्न आयो, तपाईँले प्रश्न बुझ्न मद्दत पुग्छ है। इक्जाममा तपाईँले क्वेसन मिलाउने भनेकै हजुरले प्रश्न बुझ्नुभयो भने इक्जाममा प्रश्न बुझिसकेपछि हजुरले यो प्रश्नको एन्सर यो हो भनेर टिक लाउन चाहिँ एकदम सहज हुन्छ। त्यसैले मेन टार्गेट भनेको प्रश्न बुझ्नु पर्यो।
प्रश्न तपाईले राम्ररी बुझ्नुभयो भने तपाईले सोधेको भन्दा उल्टो गर्ने, जस्तो मिल्ने भनेको रहेछ नमिल्ने हाने, नमिल्ने भने रहेछ मिल्ने हाने, तलको भने रहेछ माथिको चुज गरे, इसाङ भन्दा बढी भनेर छ सबैभन्दा कम चुज गरे। यही प्रब्लमले कैयौँ मान्छेहरू वर्षौँदेखि इपिएसमा अड्केको अड्कै अड्केको अड्कै भइरहेछन्। त्यसैले हेर्दा यी सजिला किवर्ड्स हुन्, तर तपाईले यी किवर्ड्सलाई मात्रै ख्याल गरिदिँदा पनि त्यो इक्जाम हलको दिन तपाईले यी किवर्ड्सले मात्रै के भन्न खोजेको मात्रै पनि ख्याल गरिदिँदा तपाईँ सहजै पास हुनुहुन्छ। त्यसैले तपाईलाई इक्जामको दिन सहज होस् भन्नलाई यी किवर्ड्सहरू चाहिँ तपाईले ख्याल गरिरहनु।